यता चन्द्रेको बुवा पिँढीमा बस्दै सोचिरहेका हुन्छन्, यो बुढेसकालमा पनि मलाई किन पीर व्यथाले छोडेन, मैले के पाप गरेर भगवान किन मलाई यस्तो सजाय दिँदैछौ भन्दै त्यहाँ चन्द्रेको बुवाले मनमनै कुरा गर्दै गर्दा त्यहाँ चन्द्रे र मुकेश टुप्लुक्क आइपुग्छन् अनि बुबालाई भन्छन्, बुबा तपाईलाई के भयो, तपाईको अनुहार त अँध्यारो पो देखिन्छ भन्दै त्यहाँ चन्द्रेले बुबालाई प्रश्न गरेपछि मलाई केही भएको छैन बाबु भन्दै त्यहाँ उनले आफ्नो मनको पीडा लुकाउँदै गर्दा तुलसा भाउजूलाई खोज्न जानुपर्छ भन्ने कुरा उनले बताएपछि त्यो बुबाको कुरालाई चन्द्रेले पनि सहमत जनाउँदै भन्छन्, हुन्छ बुबा हामी तुलसा भाउजूलाई खोज्न जानुपर्छ। त्यसै क्रममा यता मुना घाँस काट्न गएकी हुन्छिन्। मुना घाँस काट्न गएको कुरा चन्द्रेले थाहा पाएपछि गर्भवती भएको अवस्थामा उनी किन घाँस काट्न गइन् भन्दै चन्द्रे मुनालाई खोज्न निस्किन्छन्। उता मुना घाँस काटेर घरतर्फ फर्कँदै गर्दा बाटोमा उनीलाई भेट्छिन्। चन्द्रे रिसाउँदै भन्छन्, मुना तिमी यस्तो अवस्थामा किन घाँस काट्न आएको, मैले झन् यस्तो अवस्थामा तिमीलाई भारी काम गर्नु हुँदैन भनेको होइन भन्दाखेरि आरतीले मलाई वचन लगाएकी थिइन्, त्यसैले म घाँस काट्न आएको हुँ भन्दै त्यहाँ मुनाले चन्द्रेलाई भनेपछि त्यो मुनाको कुरा सुनेपछि चन्द्रे आरतीसँग निकै नै रिसाएका हुन्छन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।